सम्पूर्णमा नमस्ते है त। म आरामै छु, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ मेरो भिडियो नभएर नितान्त मेरो फ्यामिली हैन, मेरो पुच्चे छोराको बिराम भएर, छोरा विशेष त छोरा बिराम भएर काठमाडौँसम्मको यात्रा हैन, अनि रिचेक गरेर घुमघामको त्यस्तै भिडियो आउनेछ है। कृपया यो भिडियोलाई तपाईहरुले हेरेर प्रतिक्रिया दिनुहोला है, लाइक साथै कमेन्ट गर्नुहोला है त। साथै यो च्यानललाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला है त। ल त है, अब भिडियो हेर्नुहोला। हेलो दर्शकवृन्दहरू, यो चाहिँ चिसापानी पञ्चमीबाट झापासम्मको यात्रा गर्दै गरेको क्लिप हो। यसमा चाहिँ बर्सातको कारणले बाढी पहिरो गएर बाटो अवरुद्ध भएको छ। अब चाहिँ यहाँबाट उता चाहिँ गाडी चल्दैन, जाँदैन है। फेरि झापाबाट दमकबाट गाडी अर्को झिकाएर जानुपर्ने हुन्छ। यसमा चाहिँ बिरामीहरू पनि हुनुहुन्छ, साथमा मेरो छोरा पनि बिरामी नै छ यसैमा है। अब फेरि विराटनगरदेखि काठमाडौँसम्मको प्लेन यात्राको यो फोटोहरू। अब चाहिँ व्हाइट गुम्बा घुमघामको तयारी हैन, व्हाइट गुम्बा घुम्न जाँदै हुनुहुन्छ। यो देखिएको चाहिँ व्हाइट गुम्बा हो, जुम गरेर पनि देखाइदिनु भएको छ उहाँहरूले है। यो देखिएको व्हाइट गुम्बा रहेछ। व्हाइट गुम्बा चाहिँ बन्द भएको कारणले गर्दाखेरि उहाँहरूको यात्रा स्वयम्भूतर्फ रहेको छ। यात्रा सफल रहोस् सबैजनाको, राम्ररी घुम्नुहोला है। यहाँ चाहिँ जसले पैसा थ्रो गरेर कम्पनी पैसा फालेर त्यहाँ अडाउनुहुन्छ, उहाँहरूले चिताएको कुरा, मनले सोचेको कुरा पुग्छ भन्ने चलन रहेको छ। त्यही कारणले गर्दा उहाँहरूले प्रयास गरिराख्नु भएको छ सिक्का अडाउनु।
बिस्तारो बिस्तारो, अब गयो त गयो। यता यता आउन लु, यता आऊ। यता आऊ है, ओइ सौरभ, यता। बिस्तारो नानी, बिस्तारो आउनु न।
यहाँ तल पानी हुँदो रहेछ।
अन्त बिस्तारो एकछिन पर्ख।
हामी पनि यस्तै खाऊँ, यही हो कफी, यही बब्ली रहेछ। हामी यो मगाउँ स्ट्रबेरी बब्ली, यहाँ उसलाई चक्लेट बब्ली एउटा अनि
एउटालाई पढाउनु पाएँ म कति राम्रो।
ल त्यहाँ पेसी हेर न त। ल ल ल। फलिरहेको छ। सौरभले भनेको यस्तो फलिरहेको छ। ए पक्रिरहेको छ। हेर जाने। हेर हौ, उसको बच्चा बिचरा पुग्दैछ। ल आऊ, ल आऊ, आऊ, ल आऊ, लु हिँड, उ त्यो मार भएको
छुँदै हुँदैन।
छुनु हुँदैन, टोक्छ।
टोक्दैन हौ।
टोक्छ पो त।
बच्चा।
मान्छे
हेलो हेलो हेलो, यता फर्की।
यहाँ स्वयम्भूमा चाहिँ मङ्की नै मङ्की देख्न पाइन्छ है। साथमा एउटा मङ्कीले पनि एक्सर्साइज गरिरहेको पनि देख्न सक्नुहुनेछ तपाईँले। ल आजको भिडियो चाहिँ यति नै रहेको छ है। उहाँहरू घुमेर पनि अब भोलि फर्किनु हुँदैछ, उहाँहरूलाई शुभयात्रा भन्न चाहन्छु। अहिले चाहिँ मेरो छोरालाई सन्चो भइसकेको छ। हुन त अब आफ्नो छोराछोरी नानीहरू लिएर आउँदा कुन चाहिँ बाबुआमालाई दुःख लाग्दैन, टेन्सन चिन्ता हुँदैन र होइन त हजुरहरू। अहिले चाहिँ छोरोलाई सन्चो भएको छ, म पनि खुसी छु। ल त आजको लागि यति नै, बाँकी अर्को भिडियोमा है त। सम्पूर्णलाई बाई बाई।